प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा पहिलो चरणमा 3 मन्त्रीहरू नियुक्त भएका छन्। प्रधानमन्त्री कार्कीले आइतबार अर्थमन्त्रीमा रामेश्वर खनाल, गृहमन्त्रीमा ओमप्रकाश अर्याल र ऊर्जा मन्त्रीमा कुलमान घिसिङलाई नियुक्त गरेकी थिइन्। सोमबार नवनियुक्त तीनैजना मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। कार्की नेतृत्वको मन्त्री परिषदलाई सानो र चुस्त बनाउने उद्देश्यले एउटै व्यक्तिलाई 2 देखि 3 वटा मन्त्रालयको जिम्मेवारी दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई गृहसहित कानून मन्त्रालयको पनि जिम्मेवारी दिएको छ भने ऊर्जा मन्त्री कुलमान घिसिङलाई ऊर्जासहित भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास समेत 3वटा मन्त्रालयको जिम्मेवारी पाएका छन्।
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा प्रकट वा संकेत गर्ने छैन।
सुशीला कार्की नेतृत्वको 6 महिने सरकारमा अर्थमन्त्री बनेका रामेश्वर खनाल पूर्व अर्थ सचिव हुन्। 2063 साउनमा राजस्व सचिव बनेका उनले 2065 भदौ 15मा अर्थ सचिवको जिम्मेवारी पाएका थिए। कर छली, नक्कली भ्याट बिल छानबिन, पूरक बजेट लगायतका विषयमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग मतभेद भएपछि उनले 2067 चैत 14मा राजीनामा दिएका थिए। उनको कर छली गर्नेलाई कारवाही गर्न खोज्दा एमाले मन्त्री अधिकारीले सहयोग नगरेपछि राजीनामा दिएर आफ्नो इमान जोगाएका थिए। यो विषयले त्यतिबेला राष्ट्रिय राजनीतिमा व्यापक चर्चा पाएको थियो। अर्थ सचिवबाट राजीनामापछि पनि उनले विभिन्न समयमा बनेका सरकारलाई अर्थशास्त्रीको हैसियतमा सुझाव सल्लाह दिँदै आएका छन्। पछिल्लो पटक 2081मा सरकारले गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्ष भएर काम गरे। अर्थतन्त्रमा गर्नुपर्ने सुधारका लागि उनले प्रतिवेदन तयार पारी 81 चैतमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई बुझाएका थिए, जुन अहिले कार्यान्वयनको चरणमा छ। संक्रमणकालीन घडीमा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी पाएका खनाललाई आफ्नै प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने ठूलो जिम्मेवारी छ।
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई।
मैले उहाँलाई के भनेको छु भने त्यस्तो किसिमको कुनै घटना घट्यो भने त्यो घटनालाई हामीले धेरै लामो समय लैजान हुँदैन, तुरुन्तै कर्मचारीलाई के गर्नुपर्ने हो, माया गर्नुसम्म माया गर्ने हो, तर गल्ती गरिसकेपछि माया हुँदैन भन्ने कुरा मैले सुरुमै उहाँसँग आज बिहान भेट्दाखेरि कुरा गरेँ। हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन।
5 महिना अघि मात्र सत्ता राजनीतिको खिचातानीमा परी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट हटाइएका कुलमान घिसिङ अहिले त्यही प्राधिकरण हाँक्ने मन्त्रालयको प्रमुख भएका छन्। मुलुक 18 घण्टा लोडसेडिङमा रहेका बेला उद्योगीहरूले प्रयोग गरेको बिजुलीको बक्यौता उठाउन ताकेता गर्दा उद्योगीहरूको पक्षमा रहेका निवर्तमान प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री दीपक खड्काले कार्यकाल सकिन 4 महिना मात्र बाँकी हुँदा 81 चैत 11मा उनलाई बर्खास्त गरेका थिए। 18 घण्टासम्म लोडसेडिङले आक्रान्त रहेको देशलाई उज्यालो बनाएको श्रेय कुलमान घिसिङलाई जान्छ। उनले पहिलो पटक 2073 भदौदेखि 77 भदौसम्म र दोस्रो पटक 78 साउनदेखि 81 चैतसम्म गरी दुई पटक प्राधिकरणको कार्यकारी निर्देशक भएर काम गरे। मन्त्रीमा नियुक्त हुनसाथ घिसिङले विद्युत प्राधिकरणको बक्यौता बापतको रकम उठाउने पहिलो निर्णय गरेका छन्।
तीनवटा निर्णय गरेका छौँ हामीले। यसमा चाहिँ प्रदर्शनको क्रममा ज्यान गुमाउने प्रदर्शनकारी र सुरक्षा निकायका कर्मचारीको सम्मानस्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झन्डा आधा झुकाउने एउटा यो निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर तीनवटा आज निर्णय गरेका छौँ।
गृह तथा कानून मन्त्री बनेका ओमप्रकाश अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट कानुनी व्यवसायीका रूपमा चिनिन्छन्। जनसरोकारका महत्त्वपूर्ण रिटमा सफलता पाएसँगै चर्चामा आएका गुल्मे निवासी अर्यालले संवैधानिक कानून र मानव अधिकार विषयमा एलएलएम गरेका छन्। उनले दायर गरेका केही रिटमा ऐतिहासिक फैसला भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीको नियुक्ति विरुद्ध अर्यालले दायर गरेको रिटमा नियुक्ति बदर भएको थियो। यसैगरी निवर्तमान प्रधानमन्त्री ओली जोडिएको गिरिबन्धु टी स्टेट सट्टापट्टाको निर्णय विरुद्ध एक निवेदक अर्याल थिए। यो रिटमा सर्वोच्चले सट्टापट्टा र शोध भर्ना निर्णय उल्ट्याएको थियो। उनी 2 दशकदेखि वकालत पेसामा छन्।
मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
पहिलो चरणमा 3 मन्त्रीको नियुक्त गरेकी प्रधानमन्त्री कार्की नेतृत्वको क्याबिनेटमा सेनाका पूर्वरथी बालानन्द शर्मा, डाक्टर सन्दुक रुइतको पनि नाम चर्चामा छ। शर्मा रक्षा मन्त्री बन्ने चर्चा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।